सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण गर्न कानुनी प्रावधान कडा गर्ने भएको छ। यसका लागि प्रचलित ऐन मानव बेचबिखन तथा ओसार पसार ऐन 2064लाई संशोधन गर्न लागि छ।
भरोसा, गुणस्तर र समयमै काम। ब्रदर्स कन्सल्टेन्ट एन्ड कन्स्ट्रक्सन, तपाईँको सपनाको संरचनाको निर्माणका लागि हामीलाई रोज्नुहोस्।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले प्रतिनिधि सभामा दर्ता गरेको विधेयकमा मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 5 लाख जरिवाना गर्न प्रस्ताव गरिएको छ। प्रस्तावित विधेयकको दफा 10 मा दण्ड सजाय सम्बन्धी व्यवस्था छ। दफा 10 को उपदफा 1 मा मानिस किन्ने वा बेच्नेलाई 20 वर्ष कैद र 5 लाख जरिवाना हुने भनिएको छ। हाल कसैले यो कसुर गरेको खण्डमा 20 वर्ष कैद र 2 लाख जरिवाना हुने प्रावधान छ। यसलाई बढाएर जरिवानामा रकम 5 लाख पुर्याउने प्रस्ताव गरिएको छ। कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउनेलाई कसुरको मात्रा अनुसार 10 वर्षदेखि 15 वर्षसम्म कैद र 1 लाखदेखि 1,50,000 रुपियाँसम्म जरिवाना हुने प्रस्तावित व्यवस्था छ। हाल यो कसुर गर्नेलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद र 50,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने प्रस्तावित व्यवस्था छ। जरिवाना रकम बढाउने गरी सरकारले प्रस्ताव ल्याएको हो।